एकपटक बेसरी हाँस्ने अनि कुरा सुन्ने। कुरा के हो भने नि 1 2 3 4 हुँदै जान्छ, सबैको जवाब यो भिडियोबाट दिँदैछु है त। कसलाई भने अहिले चाहिँ फिटम्यान भनिने तर मिनबहादुर विक र सुबिनो उर्मिला भनिने टिकुली विक भनेर चाहिँ उसले नाम दिएको, त्यो चिम्पान्जीले दिएको नाम होइन। अनि ल सुन्नुहोस्, यहाँनिर क्रमशः मजाले सुन्नुहोस् है। यहाँनिर के छ भने नि, ऊ जस्तो नामर्दा हुन मन लाग्दैन, नामर्दा हो। किन नामर्दा भने नि, उसको भान्जी, उसको पनि भिडियो राख्न सक्छु, म राख्दिनँ। अब यो नामर्दा, अब पहिलो त यो यसले के भनेको छ, सबै प्रश्न उसको जवाब है। पहिला त के भन्ने छ मलाई, अब आफ्नै मामाको भुँडी बोक्ने भनेको छ त्यसमा। र मेरो बुढोलाई चाहिँ, मेरो श्रीमानलाई चाहिँ भाउजूसँग लागेको भनेको छ। त्यो दुइटैको जवाब। अब के अरे उसलाई चाहिँ उसकै बाबा के अरे नहुँदा चाहिँ राति आमालाई बलात्कार गर्दै गर्दाखेरि छिमेकी अङ्कललाई भेटेर हङकङ पठाएको, यो कुरा प्रुफ छ मसँग है। उसले प्रुफ ल्याएपछि म नि ल्याउँछु। अनि अर्को नम्बर 2 मा के छ भने उसले चाहिँ के भनेको छ, 4जना नानी फरक फरक अरे मेरो। अनि उसकै भान्जी भनिने एकजना भान्जी छ उसको त्यहाँनिर उहीसँग होइन, त्यो भान्जीको फेस एउटै छ। अनि मेरो 4जना छोराको चाहिँ पुरा डिएनए चाहियो अरे। अनि त्यो भान्जी छ नि, यो फिटम्यान भतुवाको भान्जी छ नि, हो त्यो भान्जीको लागि चाहिँ तेरो के अरे भान्जीको आमासँग गएर माइती चेलीले डिएनए टेस्ट गरेर ल्याएर यहाँ प्रुफ देखाऊ, अनि म पनि देखाउँछु। किन भान्जी त तिम्रै अनुहारको छ होइन, म तिमी जस्तो त गिर्दिनँ, तर उत्तर दिएको मात्रै हो। अर्को कुरा पनि अब जेठाजीसँग के के भनेको छौ, त्यसको मतलब तिम्रो जेठी दिदीले पनि, जेठी दिदीलाई पनि अब भेना नभएको बेला तिमीले हातपात गरेकै हो, यो पनि प्रुफ छ मसँग होइन। अनि अर्को कुरा, त जस्तो म गिर्दिनँ, तेरो भान्जी तेरो भिडियो राखेर अहिले पैसा कमाउने मेलो भएको छ, कमा कति हाँस्नु यो कुराले के अरे तैँले नि कति असर पर्ला के होला, मेरो भुत्ला झर्दैन पहिलो कुरा त है। अनि यो भित्रमा कति यो मिनबहादुर विक अनि सुबिना उर्मिलाको नाम के अरे टिकुली विक, हामी दुईजना बिचमा कुरा आदान प्रदान आदान प्रदान गर्ने, जहाँ चाहिँ फिटमेन्टको रखेलहरू र फिटमेन्टको झट्केला छोराहरूलाई पनि के भन्न चाहन्छु भने यही कुरा सुनि गएर बसिराख्नु, नेगेटिभ कुराहरू सुनि बस्नु, तिमीहरू पङ्गु हुन्छौ भन्ने मेरो सोच छ। अनि अर्को कुरा, मेरो बुढालाई हिछोडा रे छक्का रे, अनि अहिले चाहिँ के भन्छ त्यसको मतलब हाम्रो उहाँ मिनबहादुर विक फिटम्यान चाहिँ बहिनी हुन सफल भएकोमा बधाई छ। अनि अर्को मेरो बाल बच्चाको फोटो राखेर डलर कमाएकोमा पनि बधाई छ। मलाई केही लागु छैन, कमाउँदै गर, तर तँ जस्तो नामर्दा पुरुषहरू यो संसारमा नि कमै होलान्। अनि के अरे अरू के के प्रुफ चाहिएको छ, अब तिमीले त्यो प्रुफ देखाउँदै जाऊ अनि मैले पनि दिन्छु है। अब तिम्रो त नानीको फी त नतिरेकै हो होइन, त्यो त सत्य हो नि त, एउटा बाउ भएर हिँडेको होइन। अनि मलाई लागेको त नहुने आरोप हो नि त, नहुने नहुने आरोप लाग्छस् नि तैँले त मलाई होइन। त्यही भएर मिनबहादुर विक र सुबिना उर्मिला भनिने टिकुली विकको लाइभमा सबैजना आउनुहोस् अब। अनि जतिजना हुनुहुन्छ यो नामर्दाले पङ्गु बनाएको पङ्गु हुँदै बस। किनभने मान्छे हिजो आज राम्रोको पछि दौडिँदैन नि त, नराम्रोको पछि दौडिन्छ क्या। अब म बल्ल ड्युटीबाट आएको, अनि रमाइलो भइरहेछ हाम्रो चाहिँ, गजब भइरहेछ होइन। अनि तिमीहरू हेर्ने चाहिँ नसुती नसुती हेर्नुपर्छ है, त्यहाँ गएर के के लेख्नुपर्छ। ओहो उसले त ठोक्यो रे, मिनबहादुर विकले त ठोक्यो रे होइन भनेर चाहिँ पुरा रमाउनु है। म आज ड्युटीमा पनि यस्तो हाँस उठेको कि हाम्रो कथा, उसले मेरो कथा जति रचेको छ नि होइन, अनि म पनि त्यो सम्झिँदै हाँस्दै गरेको के। यो टिकटकको नाटक हो के, तिमीहरूलाई केही थाहै छैन। पङ्गु बनाएको यो फिटमेन्ट विश्वकर्माले चाहिँ के गरेको भने अब डलर अब धेरै आएको छ उसको, पैसा आएको, कमाउने काम गरेको हो के। अब मेरो त छोराहरू छ, केही छैन होइन, उसको त त्यो छोरी छ, उसको छोरीको त इज्जत जान्छ नि त होइन। छोरीको ऊ भनेको छोरी मान्छेको धज्जा उडाउने मान्छे हो। अब उसकै भान्जीलाई के के गरेर मुख ठुलो ठुलो भएको छ भनेर यहाँ भन्छन् होइन। बुढी चाहिँ, बुढीभन्दा अहिलेको त्यो बिचरा ड्राइभरको बुढी चाहिँ नाइट ड्युटी जान्छ अरे भनेको सुन्छु है। अब अरू कुरा केही होइन, किप गोइङ, कङ्ग्रेचुलेसन ले लागु छैन गाइस है। बल्ल म ड्युटीबाट आएको, अब लाइभ आउँछु अर्को आइडीमा, किनभने अर्को चाहिँ अनलकी चाहिँ अर्को मेरो आइडीमा चाहिँ म 90 दिनपछि मात्रै लाइभ आउँछु के, त्यही भएर हो के। ताण्डव रमाइलो गर्दै गर्ने है।
जुन कुरा यो तपाईँहरू सबैजनाले कमेन्ट गर्नुभएको छ नि अहिले होइन, यो जुन यो चार बेतेको यो सुँगुर्नीको कुरा गर्दा हो, बच्चाको माया तपाईँहरू सबैजना लाग्छ नि होइन, बच्चाको माया लाग्नेहरूले हो यसरी कुरा गर्ने हो कि। तर यो कुरा कसरी सुरुवात भयो, किन गर्यो, त्यो कुराहरू पनि बुझ्न जरुरी छ कि तपाईँहरूले। मलाई ड्र्याग नगरिकन, मेरो बच्चालाई ड्र्याग नगरिकन मैले त्यसरी ड्र्याग कसैको गर्दैन क्या, बुझ्नुभयो? के भनिरहेको छ त्यसले? त्यो जुन त्यो आइमाईले के भनेको छ, बच्चाको व्यापार गर्यो, यो गर्यो, त्यो गर्यो, त्यसले त्यो बोल्न सुहाउँछ, त्यो मिल्छ? जबरजस्ती त्यो आइमाईले के कुरा गर्यो, मैले त्यसलाई ब्लक गरिदिए पछाडि ब्लक गर्नुमा के, मन नपर्ने मान्छेलाई ब्लक गर्ने होइन, मन नपर्नेलाई ब्लक गर्ने होइन। मैले कहिले त्यसलाई चाहिँ त्योसँग चाहिँ गएर म न्युरिन गएँ, त्यसको अगाडि गएँ, त्यसको ब्रोडमा गएँ म कहिले? मलाई जब त्यो सुरुमा जब मैले यो सुबिना उर्मिला भन्छ यो रन्डी आइमाई हो, यो भालु आइमाई हो भन्ने जब मैले थाहा पायो, मैले त्यति बेला राइट अवे मैले त्यसलाई ब्लक गरिदिएको हो क्या। जब त्यसको त्यो बोली सुने पछाडि के तँ तर मम भनेछ, छाडा बोलेछ, बच्चाको अगाडि त्यही बोल्ने हो। अहिले मैले त्यसो बच्चालाई लुने लङ्गडो त्यो यो यस्तो यो जैरे यो जङ्गली जस्तो भन्दा तपाईँहरूको चाहिँ मन दुख्यो, तर त्यसलाई केही पनि आपत्ति छैन, किन भन्दा त्यसो बच्चा छ त त्यस्तो नि त नि होइन। आमाले सिकाएको त्यस्तो छ। आमा यसरी रन्डी भएर रातभरि रातभरि रक्सी खाएर छोराको अगाडि बच्चाको अगाडि बोल्न हुने नहुने कुरा बोलेर बस्ने, अनि त्यसको हिजडा बुढाले त्यो कुरामा झन् समर्थन गर्ने, अनि त्यस्तो आइमाईको कुरा चाहिँ अनि सही हुन्छ? अनि त्यस्तो आइमाईलाई चाहिँ सही भन्ने तपाईँहरूले कि के हो? त्यसले टिकटकमा आएर त्यसरी भुकेर छाडा बोलेर बस्ने हो कि त्यसले आफ्नो सन्तान सम्हाल्ने हो त? चारवटा बच्चा त सजिलो त छैन होइन, जो पाए त्यसले त जन्माउँदैन त्यस्तो त, त्यो जन्माउनु त रन्डीले नै हो होइन। अनि त्यसले सही गरेको छ आफ्नो बच्चालाई, संस्कार सही सिकाएको छ। संस्कारी आइमाई त्यस्तो हुन्छ? अरूलाई अरू कुरै छैन, मलाई ड्र्याग चाहिँ किन गर्यो त त्यो आइमाईले? कुरा यो हो क्या, तपाईँले यो बुझ्नुपर्छ क्या, किन मलाई ड्र्याग गर्यो त्यो। म कहिले पनि लिमिट क्रस गर्दिनँ, म यतिकै मान्छेसँग जुझ्न जाँदिनँ। कसैले उचालेको भरमा एउटा यार एउटा त्यो घरथरको दुई चारजना छाप्रेको ग्रुपसँग लागेर अनि यसले मलाई जबरजस्ती न्यु खोज्न आएको नि यो आइमाई। अनि यस्तो आइमाईलाई भालु नभने कसलाई भन्छ? भालु हो भनेर त उसको आफ्नै बुढाले स्वीकारिरहेछ, उसको आफ्नै आफन्तीले भनिरहेको छ, समाजबाटै निकालिसक्यो, आफन्तीसँग कोहीसँग भेटघाट छैन, घर परिवारसँग राम्रो सम्बन्ध छैन, अनि त्यस्तो आइमाईले चाहिँ यो कुरा बोल्न मिल्छ? कुन ठाउँमा चाहिँ त्यो आइमाईले चाहिँ सहयोग गरेर चाहिँ के गरेको छ एकचोटि देखाउनु त हामीलाई राम्रोसँग। कुरा गर्छ, आफै मागेर हिँड्ने हो त्यो आइमाई। युकेमा छु यस्तो फुर्ती रे, फुर्ती नगला त्यस्तो रे। हामी 2010देखि जिन्दगीको यात्रा सुरु गर्दै होइन, आफ्नो दममा के गाउँदेखि आएको केटा सहर छिरेर सहरदेखि आज यो ठाउँमा, बुझिस् नि। तँ जस्तो त्यो एउटा चाहिँ त्यो छक्का हिजडा बुढासँग बिहे गरेर अमेरिका के अरे बल्ल बल्ल युके आएर थचेको आइमाई होइन नि हामी है। We are different है। त्यही भएर तपाईँहरूले पनि यस्तो कुरा चाहिँ बुझेर मात्र कमेन्ट गर्नु होला कि।